It was at this moment that he knew. He fucked up.
So hello everyone है, अब मैले चाहिँ रिसेन्टली नै अब मैले गेमिङ पिसी लिएको छु। अनि तपाईँहरूले सोच्नुहुन्छ होला यसले साइकल पनि लिन्छ, पिसी पनि लिन्छ, कहाँबाट पैसा आउँछ भनेर है। तपाईँलाई चाहिँ म आज एउटा ट्रेडिङ एपको बारेमा भन्छु, बिनोमो। अनि बिनोमो चाहिँ अनलाइन ट्रेडिङ एप हो है। अब कसरी चलाउने म तपाईँहरूलाई सिकाउँछु है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है, मेरो रियल एकाउन्टमा चाहिँ 21,000 रुपिस छ। अनि मैले चाहिँ अनि मार्केट डाउन जान्छ भनेर चाहिँ मार्केट तलपट्टि गर्दैछु। So let's wait for the result है त। So as you can see है, तपाईँहरूले अझै पनि प्रेडिक्ट भइरहेछ। अनि let's wait for the result. And as you can see है, मैले 12,810 रुपियाँ अन गरेँ। अनि तलपट्टि एउटा अप्सन छ चार्ट टाइप भन्ने, जुनमा चाहिँ चारवटा अप्सन्स हुन्छ, माउन्टेन, लाइन्स, क्यान्डल्स अनि बार्स भन्ने। अनि तपाईँहरूलाई as you can see mountain अनि लाइन, क्यान्डल्स, बार्सहरूले चाहिँ अझै प्रेडिक्ट गर्नलाई हेल्प गर्छ है। सो है, आजै बिनोमो एप डाउनलोड गर्नु। अनि मेरो लिङ्कबाट तपाईँहरूले डाउनलोड गर्नुभयो भने चाहिँ $1000 रुपियाँ डेमो अकाउन्टमा आउँछ तपाईँहरूको। सो तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु अनि कमेन्ट सेक्सनमा पनि छोडिदिएको छु मैले, डाउनलोड गर्नुहोस् अनि पैसा कमाउनुहोस् है त।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम। काट्दै र खिप्दै बिडायो बाजा रेशम, काट्दै र खिप्दै बिडायो बाजा रेशम, मुखको तालमा बज्दछ गम्केर हो रेशम, हल्लारे टिटी जिस्काउँछ मलाई।
ठिटी जिस्काउँछे मलाई रेशम, पिरती छाडी कहाँ जाली उम्केर हो रेशम, कहाँ जाली उम्केर हो रेशम, रेशम, रेशम।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। अनि तपाईँहरूले साइकलको भिडियो हेरिहाल्नुभयो, मैले त्यही 3-4 मिनटको मात्र साइकलको भिडियो बनाउने अनि त्यसपछि चाहिँ मोटो भ्लग पनि त्यसमै जोइन गरिदिने भनेर बिहानै सोचिसकेको थिएँ क्या। अनि कस्तो लाग्यो तपाईँहरूलाई है? लाइक लास्टवाला मुभ चाहिँ एकदमै बबाल थियो, अलि 6-7 फिट थियो है सौगात, 6-7 फिट थियो क्या। यिनीहरूले पनि नगर नगर अलिकति रिस्की नै थियो भनौँ, अलिक रिस्की नै थियो।
ओह्रालोमा क्या आम्मा।
अनि नरेशले नगर भन्दै थियो, फेरि अलिकति हुन्छ नि अलि इगो हट हुन्छ नि त, त्यही भएर अनि मैले हानिदिइहालेँ। सो यता आज नरेश छ, हामी चाहिँ अहिले नरेशको घरमा छौँ। चिसो पार्टी चलिरहेको छ यहाँ, अहिले भर्खर चिसो खाएको त्यही पनि। अनि सौगात छ यतापट्टि, हेलो भन्दै।
हेलो।
धेरै दिनपछि आएँ है, यो चाहिँ अलिकति क्वारेन्टाइनमा थियो अरे होइन, फेरि अहिले घरबाट खेदाइदिनु के गर्ने। सो हामी चाहिँ चिसो खाँदैछौँ यहाँ, अनि पानी पनि परिरहेको थियो भर्खर चाहिँ, त्यही भएर चाहिँ नर्सको घरमा एकछिन बस्यो। अहिले पानी रहिसक्यो, as you can see like weather is अलिअलि क्लियर भनौँ न। यहाँ कामसाम चलिरहेको छ है, कतिको घर अगाडि नै यसरी काम चलिरहेको छ, कमेन्ट डाउन बिलो है, मजाको काम चलिरहेको छ यहाँ। सो त्यही हो। अनि अहिले चाहिँ अब मोटो भ्लग पनि मिसाइदिउँ भनेर हामी चाहिँ सर्ट राइड जान आँटिरहेको छौँ। अनि हाम्रो आज 3टा बाइक हुन्थ्यो, तर दुईवटा मात्रै हुन्छ, एउटा चाहिँ लाइक अलिकति सर्भिसिङ गर्नुपर्ने भएको छ नि त, अनि फेरि किन इन्जिन जान्छ भनेर चाहिँ त्यही भएर अलिकति मेन्टेन गर्नु पऱ्यो नि त आफ्नो बाइकलाई होइन। दुईवटा बाइक मात्रै जाँदैछौँ, सौगात, म, नरेश अनि अर्को को छ? ए सौगात, म, नरेश तिनैजना हो नि। सो let's get started है त। सो राइट now है, अहिले चाहिँ हामी गोल्फटारको बाटो जाँदैछौँ। अनि पछाडि मेरो पछाडि चाहिँ नरेश छ, अनि सौगात चाहिँ अगाडिपट्टि छ। आज RTR 200 लिएर आएको छ सौगातले चाहिँ। डोमिनार त्यति चलाएन नि त लकडाउनमा, अब किन हाई सिसीको बाइक पनि काम छैन, 400 सिसीको बाइक लिएर पनि कहाँ घुम्न जानु छ र होइन। सो RTR लिएर आएको छ आज यसले। कस्तो गुवाच के गुवाचै हो क्या यो त। ए, के भयो ल, के भयो त्यसलाई ल, के गर्नु गयो त्यो? के भएछ? कस्तो मजाले लिएर गयो यार, हामी चाहिँ लड्ने हो कि? ओइ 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 छे, ओइ ओइ छ्या, ओइ ओइ छि। सो है म चाहिँ अघि यसले कारको मान्छेलाई कुट्न हिँड्यो कि भनेर हेर्न ऊ गर्न गएको क्या, लाइक आफ्नै चिनेको अङ्कल रहेछ, चिनेको अङ्कल भन्दा नि अफिसको अङ्कल क्या। अनि अहिले चाहिँ हामी यहाँ ठ्याक्क टोका आइपुग्न आँट्यो। त्यत ग्लास फोहोर भने बाइकको यस्तो माया लाग्छ फेरि मलाई। मैले अब फोहोर ड्रेस लगाएँ नि बाइकलाई चाहिँ टिलिक्क टल्काउने बानी छ क्या मेरो चाहिँ। अनि यस्तो हिलोमा छिर्दा त मुटु त चिसो हुन्छ है। कमेन्ट डाउन गर्नु होला कतिजनालाई यस्तो हुन्छ भनेर। बिहान भर्खर धोएर हिँड्यो, कहिलेकाहीँ त अब धुने बित्तिकै एकछिनमा अब फेरि यसरी हिलोमा हालिहाल्नु पर्ने हुन्छ क्या। सो आज चाहिँ हुन्छ नि अब केटाहरूसँग छु आज चाहिँ, सो डर सर केही पनि छैन। अल्छासँग हुँदा चाहिँ म अलिक बिस्तारै कुदाउँछु क्या। सो अब सौगात पनि त्यस्तै हो होइन, रफ कुदाउँछ एकदमै, म नि रफै कुदाउँछु, तर अलिकति हुन्छ नि कन्ट्रोलमा क्या, त्यो अरूलाई ह्याम्पर नहुने गरी। आज बब्बाले हुन्छ होला है, त्यसको नि गोप्रो अनै छ, मेरो नि गोप्रो अनै हुन्छ। सो let's see के हुन्छ। अनि टोखाको टर्निङ फेरि यस्तो बबाल छ, आमाम नसोचेको टर्निङ छ क्या त्यहाँ चाहिँ। यतातिर चाहिँ लास्टै क्या धेरै अलिकति भिआइपी एरिया भएर पनि होला, एकजना मान्छे पनि निस्किँदैन रहेछ यता चाहिँ, अलिकति सबैजना हेल्थ कन्सियस क्या। एज you can C है, बाटो एकदमै खाली छ।
एकजना मान्छे पनि छैन क्या। सो राइट now हामी चाहिँ ठ्याक्क ग्रान्डी आइपुग्यो है। अनि यहाँबाट चाहिँ गोप्रो अन गर्दा मैले, किनभने यहाँबाटै छ क्या असली फन चाहिँ। बाटो नि खाली, समातै नरेश। सेट, सही हो सही हो, पुरै सुत्छ यार बाइक त। सही सुत्छ है। ए कर्नरिङ त के हो यस्तो? खै त्यो आउँदैछ? खै आयो ल। लाइक कतिजनालाई थाहा होला है, अस्ति नै एउटा टोखामा एक्सिडेन्ट भएको थियो हाम्रो दुईजना ब्रदरहरूको, एउटा चाहिँ RC 390 अनि एउटा चाहिँ ड्युक 250 थियो सायद। अनि अन the स्पटै डेथ भएको थियो दुवैजनाको। सो त्यही भएर पनि अलिकति हुन्छ नि, आफ्नो लिमिट चाहिँ पुस गर्नु हुँदैन। अब हामीले गर्दाखेरि हाम्रो फ्यामिलीमा के बित्छ त्यो पनि सोच्नुपर्छ नि त बेला बेलामा। तर बेला बेलामा यस्तो यस्तो बेला चाहिँ कुदायो हुन्छ क्या सर। यस रेस भनेर चाहिँ इगो लिनु हुँदैन क्या, एउटा हुन्छ नि मैले जित्नुपर्छ ए भनेर कोही कोही चाहिँ त्यस्तो हुन्छ क्या। मेरो साथीहरू कतिजना छ त्यस्तो चाहिँ। ओए उनीहरू त अब हुन्छ नि 150 सिसीको बाइक ल्यायो भने नि 600 टप्नु खोज्ने क्या, त्यस्तो त्यस्तो पनि देखाएको छु मैले है। यो ऊ असोन जस्तै छ यो एरिया, असोन क्या असोन। राजा ल राइट सेफ। सो यता चाहिँ त्यति धेरै लकडाउन छैन है, मान्छेहरू सब हिँडिरहेको छ यहाँ एज you can C. Newari खाजा होइन त्यो खाने हो? अहिले आउँदाखेरि खानुपर्छ, अहिले आउँदा खानुपर्छ। अहिले राइडमा यस्तो मजा फिल आइरहेको छ होइन, किन खानु अहिले? अहिले मेरो बाइकमा पनि मैले अब एक्जस्ट चेन्ज गरिदिउँ कि भनेर सोचिरहेको छु है। लाइक एक्रापोविक नभए चाहिँ म एससी प्रोजेक्टै हाल्छु होला। Let's see के हुन्छ। एकदम मलाई हुन्छ नि मान्छेलाई हुन्छ नि एउटा अब जति भए पनि नपुग्ने रहेछ क्या। यत्रो लाउड छ आवाज, त्यही पनि अब अलि एससी भयो भने चाहिँ एकदमै लाउड हुन्छ नि त। फुल सिस्टम हाल्नु खोजेको छु मैले चाहिँ। अब अल्छाको पनि ड्युक आएपछि हाल्छु होला म सायद, त्यतिन्जेलसम्म चाहिँ यसले काम चलाउँछु। माथि अफ गरिदियो नि त नि, अनि गर्छ कि मलाई सोध्छ यार क्यामेरा अफ गरौँ भनेर। सो उता जाउँ होइन, अनि त्यहाँबाट तपाईँहरूलाई भेट्छु है त म। समातेर बस है उड्लास। ओए यहाँको बाटो चाहिँ एकदम राम्रो छ क्या अरू ठाउँभन्दा है। अनि thank you so much for 273K यार, कति चाँडो बढिरहेछ हाम्रो है युट्युब फ्यामिली, एकदमै चाँडो क्या हुन्छ नि। अनि हाम्रो एउटा दाइले हाम्रो भिडियो हाल्नु भएको थियो नेपाली असम नेपाली ज्ञान भन्ने, अनि नेपालको युट्युब कम्युनिटीमा चाहिँ म थर्ड नम्बरमा आउँदो रहेछ है।
नम्बर 3 तर्फ र नम्बर 3 मा रहेका छन् आफ्नो साइक्लिङ तथा मोटो ब्लगिङको आडमा निकै नै चर्चामा रहेका युट्युबर राजकुमार थापा मगर। छोटो समयमै निकै चर्चामा आएका मोटो ब्लगर राजकुमारको आज नेपालमा उल्लेख्य रूपमा फ्यान क्रेज बढेको छ। उनको रेगुलर भिडियो हाल्ने बानीका कारणले होला उनको युट्युब एनालाइटिक्स आजभोलि एकदमै पिकमा छ र उनको युट्युबबाट मन्थली एनआरएस 1,14,200 को हाराहारीमा कमाइ हुने गर्दछ।
लाइक एकदमै खुसी लाग्यो क्या, टप 10 भित्र छिरेको थिएँ होइन, अनि मेरो फोटो देखाएको थिएँ क्या मैले त्यो भिडियोमा, अनि भिडियो हेरेको हाम्रो नेपाली ज्ञान छ होला सायद त्यो च्यानलको नाम। अनि लाइक टप 3मा क्या, टप 2मा चाहिँ हाम्रो टुबी गेमर दाई हुनुहुँदो रहेछ, अनि टप 1मा अर्को गेमिङ च्यानलै रहेछ टप 1मा पनि। जे होस् खुसी लाग्यो है तपाईँहरूले यति माया देखाइदिँदै रहनु भएको छ। अनि यो मन्थको मेरो टोटल भ्युज चाहिँ 52 lakhs आएको छ क्या, त्यो भनेको चाहिँ धेरै हो क्या। 30 डेजमा 52 लाख भनेको चाहिँ एकदमै धेरै भनौँ न। डेली डेली मैले पनि सकेसम्म अब मिहिनेत गरिरहेको छु होइन, तपाईँहरूले पनि हेरिदिएर मलाई हेल्प गरिरहनु भएको छ है। त्यही त हो नि, एकअर्कालाई अब जति सक्छ हेल्प गर्ने। मैले नि सकेसम्म तपाईँहरूलाई इन्टरटेन गरिरहेको छु, तपाईँहरूले पनि हेरिरहनु भएको छ होइन। ल जाउँ है त अब चाहिँ। ओए है, यहाँको त हावा नै छुट्टै लाग्छ होइन मलाई, कस्तो यता आउने बित्तिकै अब चिसो चिसो हुँदै जान्छ क्या होइन अरे चाहिँ फिल गरिस्?
मजाको आँसु चुइसक्यो।
बाटो छैन क्या हो? ओए तल त कत्रो भिड पो छ त। छैन, उता जाने बाटो छैन। छ्या, हिजो ढलान हुँदै थियो। छ्या,
खै झारी हेरौँ न दोस्त, अनि थाहा हुन्छ, अनि थाहा हुन्छ नि होइन।
फोकट्यामा यार, अस्ति पनि बाटो बन्द थियो क्या, मैले चाहिँ त्यो ढलानले गर्दा होला भनेको। हेर्न हेर्न ल ल ल ल विली हान्दे।
ल उहिले दोस्त ठाडै ठाडै तल, ठाडै तल, रैला रैला
यसलाई त बोसोले बचाउँछ होला।
TikTok viral video.
So हामी चाहिँ पछाडिको बाटोबाट आयौँ है, अनि झोरको त्यहाँको बाटो चाहिँ बन्द थियो, तर अलिकति अफ रोडिङ चाहिँ रहेछ, तर एकदमै बवाल छ पछाडिको बाटो चाहिँ। के भन्न आँटिस? ल भन् ल विली विली ल ल ल ल विली ल
प्यास गयो, भने के
ल है समात है, कर्नरिङ छ अब। ओए तल खुट्टा छुयो यार, ओए खुट्टा छुयो। ओए हैट, अगाडि आज चाहिँ अगाडि पनि क्यामेरा छ है, हिरो 9 युज गरेको छु मैले अगाडि चाहिँ। यो चाहिँ सौगातको क्यामेरा हो है। लाइक मैले नि हिरो 9 त लिने भने, हिरो 9मा सबसे ठुलो डिसएडभान्टेज के छ भन्दाखेरि हिरो 9 एकदमै ठुलो छ क्या, एज you can C है। यसको यो जुन वेट र साइज छ नि त्यो चाहिँ एकदमै ठुलो छ क्या, अनि त्यही भएर चाहिँ अनि अलि हेलमेट भारी हुन्छ नि त, तर ब्याट्री ब्याकअप चाहिँ एकदम राम्रो छ। अनि रिजोल्युसनहरू, अनि मेन भनेको हिरो 9मा चाहिँ के फाइदा छ भन्दाखेरि फ्रन्ट स्क्रिन छ क्या तपाईँहरूलाई, त्यही त अनि होइन। अब फ्रन्ट स्क्रिन दिएको अनुसारै प्राइस पनि महँगै छ, कति 66,200 रुपिस थियो होइन। अनि एज अ युट्युबर हामीलाई चाहिँ हाम्रो न्यु रोड पसलको दाइले 60,000मा दिनुभएको थियो क्या, यो 6,000 रुपियाँ डिस्काउन्ट दिनुभएको थियो पहिला नै। यो किनेको नि टन्नै भइसक्यो भनौँ न। ओए हैट, कर्नरिङमा नि अब एउटा स्पोर्ट्स बाइक किन्नुपर्ने। सो आज धेरै माथि पनि नजाने है, उता माथि चिया पसलसम्म जाने, त्यहाँबाट चाहिँ यसो चिया पसल खुल्ला रहेछ भने चिया खाने, अनि त्यहाँबाट चाहिँ अनि फर्किने भन्ने प्लान छ हाम्रो। सो तपाईँहरू पनि घरबाट ननिस्किदिनु होला है, आफूलाई नभए पनि आफ्नो फ्यामिलीलाई केयर गरेर, किनभने तपाईँलाई लाग्यो भने त फ्यामिलीलाई पनि सबैलाई लाग्छ नि त। सो अलिकति स्पिड कुदाएँ है त, 75, 80, 85। सो राइट now है, अहिले चाहिँ हामी यहाँ झोरा आइपुगिसक्यौँ। अनि यसको बाइकको चाहिँ
अनि
चौबाटा लगाएर पानीमा भिजाउने हो त्यहाँभित्र।
यसले चाहिँ लो सिसीको चलायो भने चाहिँ के के बाहना बनाउँछ बनाउँछ यार। के गएको रे तेरो बाइकको?
क्लच प्लेट गएको छ, गफाने होइन, क्लच प्लेट गएको छ।
क्लच प्लेट।
क्लच गयो भने के हुन्छ भन त?
त्यस्तो बाइक कुदिरहेको छ है फेरि नरेश ए दिँदैन, हावा
पिकअपै दिँदैन क्या, लिनियरतिर हुन्छ, पिकअपै दिँदैन भने बाइकले।
कसले भने?
तिम्रो चलाएर हेर न नपत्ता है।
गफ एकदमै हान्छ। सो होइन, यहाँ चाहिँ अब चिया खाने, चिया अर्डर गरेको छ भर्खर। अनि as you can see like view पनि एकदमै राम्रो छ यहाँबाट। हेलो ब्रो, के छ?
पुरै तेरो त फ्यान भेट्यो नि, स्क्रिप्टेड जस्तो होला है।
हावा छ्या, के को फ्यान नि, हाम्रो युट्युब फ्यामिली हो नि होइन।
जे भयो नि एउटा
त्यहाँ भाइहरू चिच्याउँदै थियो क्या भर्खर, अनि एकजना आएको थियो मास्क नलाइकन, अनि खोइ त मास्क।
मास्क खै, हेड कमेन्ट आउला नि।
होइन, यहीँको लोकल हो नि त, फेरि घर बाहिर के मास्क लाउँदै होइन। सो हाम्रो ब्रदरहरूको नि इन्ट्रो दिउँ न हाम्रो नि ल सबैजनाको।
बोलाएको नि हामीले।
एकजनाको सुदीप अनि निशान श्रेष्ठ, ए सुशान्त श्रेष्ठ अनि आयुष।
अनि म आयुष।
हाम्रो ब्रोको कपाल चाहिँ सही रहेछ है। ए ल खलासी दिदी र साथीले पछि फेरि अनि फेरि गाउँतिरबाट फोन आउला नि खलासी भएको छस् भनेर। हाम्रो अहिलेको भाइ
ओ भाइले मास्क लगाएर आयो, भेरी गुड। सेनिटाइजर खै सेनिटाइजर लाएर।
साइकल उडाइदिनु एकचोटि बरु, साइकल ट्राई हान्नु न,
त्यो साइकल त भाँच्छ यार, त्यो भाँचिन्छ नि हेर त, सिङ्गलवाला हो त्यो, फोल्डिङवाला साइकल हो क्या।
एकचोटि ट्राई हान्नु न।
तर ड्युअल सस्पेन्सन रहेछ त, हेर्न
एक दिन आउँदाखेरि म साइकल लिएर आउँला नि है।
हेर्न।
सो त्यही हो होइन, अब यहाँ चिया खाउँ, एउटा मात्रै पसल खोलेको रहेछ यहाँ हाम्रो लोक माथिन्छ। ए जस तल चाहिँ अलिकति स्ट्रिक्ट चेकिङ रहेछ है तल चाहिँ।
माथि त्यहाँ उसोर गराउँछ भने कुखुरा बनाइदिन्छ एउटा
तल पुलिसको चेकिङ हो।
कहाँ
त्यो भुटी तल के त अस्ति त्यहाँ उठोस गराइरहेको क्या, हाँस्न मन लागेर
कुखुरा
यसलाई चाहिँ गर्नुपर्ने यो हिँड्न चाहिँ।
हावा म त बरु त्यही चुप्प लगाएर थिचिक्क बस्छु गएर होइन, जे भने त्यो मान्ने, कुखुरा त त्यही।
अस्ति उठोस गरेर त कुखुरा चाहिँ छैन, उठोस चाहिँ गरिरहेको थियो।
केटाहरूले ठ्याक्कै चिनिहाल्यो क्या, बोलाएको तपाईँहरूले नसुनी हिँडिदिनु भएछ क्या।
अस्ति उल्टो पुलिसले थर्काइदियो।
कहाँ
हामी देखाएको थियो त्यो,
त्यो हामी तलै बोलाएको नि हामीले,
खै हामी स्पिडै बत्ताएर आइरहेको थियो हामी। अनि
कसम सुन्दा पनि सुनेन है।
हामी त्यहाँबाट भेट्छ अन्त हामी फेरि भट्टाफटी आएको नि।
भाइले हेर्नु भएको थियो, याद गरेन पछाडि हेर्नु भएको।
तपाईँले पछाडि फर्केर हेर्नु भएको थियो,
खै
खै बाइकको त्यो
तपाईँले त्यहाँ ठ्याक्कै
मलाई हेरेर
साउन्डले कानै टुँ बनाउँछ क्या, अनि त्यही भएर। सो त्यही होइन, चिया खाउँ अनि त्यहाँबाट तपाईँहरूलाई भेट्छु है त म।
त्यो बाइकको साउन्डले नै होला उसले आउँछ नि त।
मिठा खाने भने होइन,
यहाँ मान्छे धेरै आउँदो रहेछ क्या, यहाँको मिठो छ भने।
अलि फ्रेस फ्रेस बनाउँछ जस्तो छ। सो है यसो म उता ऊ के भयो
कहाँ हान्छ लात्ताले? लात्ता लाग्यो।
मम्मीहरूलाई नि यसो एक दुईवटा मिठाई लगिदिउँ, अल्छा पनि खान्छ होइन। ओइ मिठो छ जस्तो है। सो प्याक स्याक गरौँ अनि आजको लागि चाहिँ यति नै है। सो इन गरिदिउँ त आज तँलाई ल। So hope you guys like the video है। If you like the video like share and subscribe. अनि घर गएर बाइकहरू पनि धुनु छ। सो त्यही हो, नेक्स्ट टाइम फेरि केही नयाँ नौलो ल्याउँला। अनि साइकलको आज फर्स्टको भ्लग कस्तो थियो, एकदमै मिहिनेत गरेको छ, 4-5 घन्टा त्यसमै गयो है होइन बोसो। ल बाइकमा बस्दा त थिरिरी थिरिरी।
हान्नुपर्छ क्या दोस्त, थाकेपछि हान्नुपर्छ।
ए ल बाई टेक केयर है त।
मलाई हान्थ्यो यसलाई भने
ल बच्चा जस्तो चल्छ त।
बचाउन।